हेलो एन्ड नमस्ते, आयो सबैजना सन्चै आरामी हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामी छु अनि यो पनि एकदम सन्चै आरामी छ। अनि आज चाहिँ यस्तो पानी परेको छ देख्न सक्नुहुन्छ होइन। अनि त्यो म फेरि यस्तो बारीमा कहाँ छौँ भन्दाखेरि यसो घरमा पकौडा सकौडा बनाएर खाऊँ भन्ने उद्देश्य छ हाम्रो। त्यही भएर चाहिँ हामी जान लाग्छ, मेरो घर जान लाग्छ मैले यसो घरबाट। अहिले यस्तो घरमा लामो भिजियो। अहिले चाहिँ बारीमा प्याज टिप्न जान लाग्छौँ। अहिले राम्रोसँग मेरो हेर त सब भिजियो
मेरो तल हेर्न
अनि बारीमा प्याज टिप्न जान लाग्छौँ। जाम हिँड राम्रोसँग,
रामिता
सब भिजियो बे। टक्क लाएर यसको बारीबाट प्याज टिपेर टक्क हाम्रो घर गएर चाहिँ मस्त बनाएर खानुपर्छ। यहाँ भेजा हिँड्ने म त भिजियो गर्दा यस्तो पानी पऱ्यो।
त हिँड क्या, त हिँड क्या।
मलाई उठाएर ल मोबाइल भिज्नु लाग्यो। ल अहिले चाहिँ पाएँ। ओए कोही टिपी अरू एक अरू टिप्के, अरू दुईटा जोडी टिप्के टिप्न मुला अलिक पुग्दैन। यस्तो भएको छ छाता पनि हेर्छु, यो छाता भाँचेर पुरै फ्याट्टै भयो म त। अरू टिपे पनि हुन्थ्यो, मुला अलिक पुग्दैन। छाता यहाँ भाँचेर हेर्छु यी अलि नपुग्न पर्छ नि। ल गाई अहिले चाहिँ घर आइयो होइन,
मलाई नदेखाइस्
फ्याट्टै भयो होइन। सौजन पनि फ्याट्टै भएको छ। बाहिर पानी डह्रो आएको छ, पानी देख्न सक्नुहुन्छ होइन, ध्वस्त पानी आएको छ बाहिर चाहिँ। अब चाहिँ हामी टक्क लाएर केही बनाएर खानुपर्ने। यो चाहिँ
यसलाई यस्तो यस्तो बाँच्नु
यसले चाहिँ मेरो लुगा लगाएको छ होइन। अहिले चाहिँ भिजेको छ नि, त्यसको लुगा सब भिजिसक्यो। अब मेरो पनि फ्याट्टै भिजेको छ। अब म पनि यो चेन्ज गरेर चाहिँ टक्क लाएर उ गर्नुपर्ने हुन्छ। गाइस म चाहिँ अब अर्को लुगा लगाएर पनि रेडी भइसक्यो होइन। अनि यहाँ चाहिँ हाम्रो बारीमा चाहिँ केरा पसाएको थियो, अनि त्यो भएर चाहिँ अघि रामपुर गएर चाहिँ दबाई लिएर आएको। टक्क यहाँ चाहिँ अब औषध लगाएर राख्न छौँ। यो केरा देख्न सक्नुहुन्छ होइन, टक्क लगाएर ल फेरि हाल राम्रोसँग हालै, छिटो पाक्न पर्छ त्यहाँ टक्क लगाएर। यो काँचैमा टिपेर चाहिँ टक्क लगाएर यसलाई औषध लगाएर राख्न लाग्यो भित्र। अनि केही दिनमा चाहिँ पाकिहाल्छ, अनि फेरि खानुपर्छ। यो चाहिँ लोकल केरा है, टक्क लगाएर केरा दामी छ। अनि टक्क लगाएर अब चाहिँ पानी आएको आइसक्यो, यस्तो 3-4 दिन हुन लाग्यो पानी आउनु लाग्यो होइन। टक्क बिहान चाहिँ घाम लाग्छ, अनि टक्क एक दुई बजी चाहिँ पानी आइहाल्छ। बर्खाको याद दिलायो यार अहिले त नि, बर्खा त आउनु लाग्यो भने त।
बर्खा आउनु त लाग्यो मकै छर्ने पानी हो कि
यो मकै छर्ने पानी होला सायद है, त्यस्तो लाग्छ मलाई। अहिले चाहिँ छिटै पऱ्यो पानी जस, अहिले साल चाहिँ धेरै पानी पर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ है, जहाँसम्म लाग्छ। ल अहिले चाहिँ मैले अब यो गोपी अनि यो प्याज काट्न भएको छु होइन। अनि बहिनीले चाहिँ ऊहरू के पिठो मुच, बहिनीले चाहिँ पिठो मुच लान्छ, अनि म चाहिँ यो काट्छु। अनि सौजन चाहिँ यो गोपी अर्को गोपी ल्याउनु गएको छ, यो गोपीले नपुग्ने हुनाले गोपी अर्को ल्याउनु गएको छ। टक्क लगाएर मैले यो चाहिँ काट्छु। त्यो पिठो मुच लैजा। टक्क लगाएर मैले चाहिँ यो प्याजहरू चाहिँ काटिसकेँ होइन। यस्तो रहिदियो आमा, खत्रो आँसु आयो यार। प्याज काट्दाखेरि आँसु डर आउँछ। टक्क लगाएर अब चाहिँ राखेको होइन। अनि टक्क लगाएर पिठो चाहिँ यहाँ छ, यो चाहिँ रेडी भइसक्यो। सौजन अझै आएन। बाहिर चाहिँ यस्तो अहिले चाहिँ लगभग रेडी भइसक्यो। अहिले चाहिँ आलु काट्ने छ अहिले यहाँ चाहिँ सौजनले। अनि यहाँ यो चाहिँ अलि धेरै गराएको छ नि त, अहिले खानु पर्यो आज चाहिँ। अनि यहाँ चाहिँ टक्क लगाएर के लाग्यो रहेछ फेरि, धुलो लाग्यो रहेछ यार। टक्क लगाएर यहाँ चाहिँ गराउने। अब अलि धेरै पकाउँदाखेरि चाहिँ अलि उ हुन्छ नि त, त्यही भएर चाहिँ ग्यासमा भन्दा आगोमा जारो पनि छ अलि होइन, त्यही भएर चाहिँ आगोमा गराएको। टक्कलाई हिटी चुल्हा बनाएर अब चाहिँ यहाँ पकाउनु लाग्यो। अनि अब चाहिँ यसलाई अनि टक्कलाई त्यो पारी पिठो छ, अनि यसलाई चाहिँ सबै एकै ठाउँमा चाहिँ रोमलेर खुर्सानी पनि हाल्ने,
खुर्सानी नहाल्ने, हाल्ने हो आज त।
कस्तो हरियो हाल्ने सबै। ल टक्क लाग्यो। अब चाहिँ यसमा गराउनु पर्छ। यो हालौँ नि पहिला, त्यो हालौँ
हाल क्या?
हल्दी पिठो
हाल।
के काम छैन नि मेरो, म जान्छु माथि।
यो यसमा पानी भरेर आइले
ले कुरा
नअरे त्यो नुनको खुर्सानी पिसिदियो।
पिस दियो कि ल यसमा पानी भरेर यो पानीलाई उमार्दै
कसको ए मेरो के हरायो भने
छिटो आलु काट, अनि आलु पनि यसमा मिसाउने। टक्कलाई यसलाई चाहिँ रोमलेर टक्क लगाएर नयाँ डिजाइनको आज चाहिँ नयाँ डिजाइन चाहिँ के हो र आज चाहिँ घरमा बनाएर खान लाग्यो। र गाइज भाइ भित्र नआए, बाहिर कति ओत लाग्यो जा। यहाँ हामीले आज पकौडी बनाएर खान लाग्छौँ। चल्लाहरू फेरि बाहिर छ क्या, त्यही भएर चाहिँ गाइज भोलि चाहिँ नयाँ साल होइन, नयाँ सालमा चाहिँ माथि सवारीकोटमा चाहिँ मेला लाग्छ। अनि म अहिलेसम्म गएको छुइनँ है, पैसा पनि छैन जानलाई त, त्यही पनि पैसा नभए तापनि अब केटाहरूले चाहिँ खुवाउँछन् मलाई चाहिँ है, हिँड्दै जाने नजिकै छ नि त, त्यही भएर एउटा चाउचाउ किने पनि आधी आधी खाने गरी चाहिँ त्यस्तो गरी चाहिँ जाने हो होइन। मसँग चाहिँ जस्ट 100 रुपियाँ मात्रै छ, 100 रुपियाँ भने म भोलि सब गोजी पनि देखाइदिन्छु, 100 रुपियाँ मात्रै छ। अनि जाने हो केटाहरू चाहिँ, पानी परेन भने चाहिँ जान्छौँ बाहिर, पानी पऱ्यो भने चाहिँ फेरि भोलि पनि नयाँ सालमा, अब नयाँ सालमा केही नयाँ गरेपछि चाहिँ त्यस वर्ष चाहिँ खुसी त्यस्तै भइरहन्छ भनेर चाहिँ भन्छन् होइन। त्यही भएर चाहिँ भोलि केही नयाँ गर्छौँ हामीले नयाँ सालको दिन चाहिँ, कि त मेला जान्छौँ, रमाइलो गर्नुपर्छ, जाने मनहरू हुन्छन् नि, त्यही भएर होइन। सोच थोरै थोरै किन त्यत्रो हाल्छस् है, अलि अलि सानो हाल
के सानो के हुन्छ, के हुन्न क्या? ठिकै छ।
लगभग ल त यस्तो छुटाउनु पर्छ कि यार, यस्तो छुटाउनु पर्छ नत्र अहिले यत्रो डल्ला खानेस्।
नछुटाइनु हुन्छ के? के हुन्न, खाने जस्तो खाइदिनु हुन्छ।
जस्तो खायो भने खानु त जस्तो खायो भने हुन्छ।
भयो। नहाल्ने
भयो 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 टक्क लगाएर
बस्ने केही पनि छैन।
चार्ज लाउनु छ कि ल्याउनु
के बासी रहन छ यार? के छ बासी?
बासी त्यो नाक बासी भयो।
को हो?
को सालेहरू ल आजको चाहिँ बवाल हुन्छ होला जस्तो लाग्यो मलाई।
हुन्छ। छिटो नुन लाग्छ किनकि छिटो खानु।
कस्तो छिटो खानु साले समार यहाँ पहिला चाहिँ भान्सेल चाख्छन् थाहा होला नि, बुन आगो आगो मिला को चलाए चलाउने मान्छे हुन्छ भान्से।
म होला भान्से। ईश्वर मैले नआँटिसके तैँले त्यति खान्छस् र
ल हाम्रो यो चाहिँ फर्स्ट लट चाहिँ निस्किँदैछ।
मैले खान्छु सबै।
अहिले म दाइले छिटो फाल्छ भाइ, पहिला
इस फाल्छस्। छेटुवा के छेटुवा फाल्नु र?
हात नहाल है, यहाँ पहिला सब निखारौँ अनि तैँले अर्को लट हाल्छस्, म खाँदै गर्छु।
खान खान लाग्छ साले।
म फुटाले
देखिन्छ राम्रो देखाएको छ क्या त बड्डा हाल्गिस
के गर्नु त?
यिनीलाई यो
तैँले खानालाई जान्नु त।
त्यहाँ हल्लिन्छ चार्ज राम्रोसँग।
ल म छिट्टो फाल्छु ल पुट्टा। ल
के लाग्छ नुन
ल हाल हाल चाहिँ दाम भयो ल अस्ति नभन्दा है।
अस्तिको
अरे ल दुई छ।
भन्दा नि
हल्का अलि पकाउनु पर्छ होला।
मैले पकाएको थियो त गराएको थियो आज
अहिले चाहिँ यहाँ चाहिँ पाक्दैछ होइन, अलिकति चाहिँ यहाँ छ। अनि लास्टै पुट्टाएर चाहिँ अहिले चाहिँ मैले चाहिँ चस्मा लगाइदिएको गाई चाहिँ अलिकति पनि हुन्छ नि त, चस्मा चुट्टीको थियो नि त, यो भिडियो बनाउँदै बेला चस्मा खानुहोस्।
नखाके आएर अब खाने
के हुन्न कि खानालाई चाहिँ बनाएर खान्न।
माथि माथि बसेर खान लाग्यो।
हुन्छ त अलिक बसेर खाइस् माथि,
मैले खान्छु भनेको क्या आज।
मैले थोरै बसेर खान्छु।
बस।
यहाँ चाहिँ यति छ होइन, बनाउँदै खाने बनाउँदै खाने गर्दा गर्दै लास्टमा के पुगिहाल्छ तँलाई मलाई त
त्यही लास्टमा पुग्तिर बहिनीलाई केही राखिदिनु लागि
बनाएर बनाएर राखिदिउँला। टक्क अचार पनि बनाएछौँ। अनि चाहिँ माथि टक्क मेरो कोठामा बसेर चाहिँ मस्त खानुपर्छ। अनि पानी आगो आएछ बाहिर चाहिँ देख्न सक्नुहुन्छ होइन, यस्तो पानी परिरहेको छ बाहिर चाहिँ। आज चाहिँ पानी आयो नि, भोलि नयाँ सालको दिन चाहिँ नआओस् गाई चाहिँ होइन, त्यही हो भन्न चाह्यो भने चाहिँ यसलाई खाइदिइहाल्नु
अहिले खाके खा। लाइन गएपछि पनि म एउटा एप पैसा छ एपमी तान्छु, अनलिमिटेड तान्छु डेटा।
जान्न अघि यस्तो पानी परिरहेको भने पानी लाने आफ्नो।
तर आज सुत्ने चाहिँ मस्त हुन्छ होला, काम हुन्छ।
ल यो अचार लगाएर चाहिँ अब आइज मान्छे नि अचार लिएर आएछ है टक्क लगाएर चाहिँ अब ए कोठा सफा गर्न।
के गर्छु
ए झोलोहरू यस्तो छ यार, मिला न मेरो हात फोहोर छ क्या भाइ। अब चाहिँ ल्याममा पार्ला, अचार पनि यतै राख्न, टक्कलाई डोप्यो। अनि अचार अलिक चर्को छ क्या नि
त्यहाँ राख्नु मोबाइल देख्छु के
कहाँ? अब पकाउँदै खाँदै गरे हुनाले अलिक पेट पनि अघि छ नि।
आउँछ
यो कसरी बाटो चलाएको अरे
माथि माथि घर माथि पुग्यो।
के भयो क्या?
अहिले कतिखेर भात भने होस् साँझ छ
6 बजे।
त्यो भने फोन गर्ने सानो बहिनी ठुलो भाइ।
जाम क्या हो पहिलो जाम क्या हो।
फाइनली आजको भ्लग चाहिँ यतै सिधाउनु पर्ने हुन्छ। अनि एकदम रमाइलो भयो आज चाहिँ है। बाहिर चाहिँ हिँड्न पाइएन, बाहिर चाहिँ पानी परेको परी थियो, एक झरी रुझ्यो पनि है। अनि घरमै बसेर पकौडा सकौडा बनायौँ, सबजना म बहिनी भएर बनाएर खायौँ। अनि एकचोटि नाच्यौँ पनि तिन है, डेक बजाएर नाच्यौँ पनि। सो त्यही हो। अब चाहिँ आजबाट चाहिँ 81 साललाई चाहिँ बाई बाई गर्नुपर्ने दिन आयो है। अनि म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि बितेको दिन जे जस्तो भए पनि आगामी दिनहरू अझै राम्रो होस् भन्ने चाहना छ सबैजनाको है, मेरो मात्र नै। मेरो पनि अब जस्तो बितेको दिन जे जस्तो भए पनि अब आगामी दिनहरू चाहिँ राम्रो गर्नेछु है। हजुरहरूलाई राम्रो राम्रो भिडियोहरू पनि लिएर आउनेछु। अनि भन्दै सबैजनाको आगामी दिनहरू 82 साल राम्रो होस् भन्दै सबैजनाले एक मुष्टमा ह्याप्पी न्यु इयर भन्दै यो भिडियो यहीँ अन्त्य गर्छु। बाई।